सोमबार बसेको बैठकमा सदस्यहरूले राष्ट्रिय परिचय पत्रमा रहेका व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम रहने भन्नेमा आश्वस्त हुन नसकिएकाले त्यसको सुनिश्चितता गरिनुपर्ने धारणा राखेका थिए। तर सदस्यहरू नै ढुक्क नबन्दै शङ्कै शङ्कामा समितिले विधेयकमाथिको छलफल टुङ्ग्याएको हो। समिति सदस्यहरूले गोपनीयताको हक उल्लङ्घन हुने भएकाले सरकारी संस्था, सुरक्षा निकाय तथा निर्वाचन आयोगले हेर्न सक्ने व्यवस्था गरिए पनि सार्वजनिक र व्यावसायिक संस्थालाई व्यक्तिको विवरण हेर्ने पहुँच दिन नहुने तर्क छ।
निर्वाचन आयोगले हाम्रो व्यक्तिगत गोपनीयता विवरण चाहिँ हेर्न सक्छ भनेको छ। त्यस्तै हाम्रो चाहिँ अनुसन्धान र तथ्याङ्क विभागको पनि कुरा गऱ्यौँ। तर निर्वाचन आयोगमा जति पनि विवरणहरू तथ्याङ्क छन् सार्वजनिक पहुँचमा हुने रहेछन् कि जसले पनि त्यो लिङ्क टाइप गरेमा सर हेर्दा त गोपनीयता त भङ्ग भयो नि। तथ्याङ्क विभागले पनि राख्या हुन्छ, त्यो पनि सार्वजनिक पहुँचमा राखिदियो भने त व्यक्तिको चाहिँ व्यक्तिगत स्वतन्त्रता त गोपनीयता त भङ्ग भयो नि त।
तीनजनाको समितिले हेर्ला अथवा त्यो तीनजनाको मातहतमा भएको प्राविधिक टिमले हेर्ला या हामीले दिने भनेका निकायले हेऱ्यो भने त्यो चाहिँ सम्बन्धित आइडीवालाले थाहा पाउनुपर्छ। त्यो चाहिँ यहाँ कहाँनिर लेखेर राख्ने हो, मेरो आइडी कसले हेऱ्यो त्यो हामीले थाहा पाउने विधि चाहियो त, कसरी पाउने भनेर। हामी कहियो अरू गोप्यताका कुरा लेख्यौँ, त्यही भएर त्यो सम्बन्धित आइडीवालाले आफ्नो को कोले चेक गरे भन्ने कुरा थाहा पाउने उसको अधिकारलाई पनि यसमा सुनिश्चित गरौँ।
केही सदस्यहरूले अदालत, सुरक्षा निकाय र निर्वाचन आयोग बाहेक अन्य निकाय, सङ्घ संस्था वा व्यक्तिले कसैको पनि व्यक्तिगत विवरण हेर्न नसक्ने व्यवस्था मिलाइनु पर्ने तर्क गरेका थिए।
व्यक्ति गोपनीयता कायम रहने गरी सार्वजनिक संस्था तथा व्यवसायिक संस्थालाई तोकिए बमोजिमको दस्तुरले जुन यहाँ भनिएको छ, यो सामान्यतया एउटा व्यक्तिका जुन गोपनीय कुराहरू छन् उसका आफन्तलाई पनि उसको अनुमति बेगर वा कि अनि राज्यको निश्चित उसले निकायले मागेको खण्डमा, जस्तै तपाईँको न्यायालय हुनसक्छ, सुरक्षाका सन्दर्भमा हुनसक्छ, अनि के के बाहेक अनि दिनु मिल्दैन। अब यो हामीले यो प्रावधान राखिदिन साथ भनेको अनि त्यसपछि हाम्रो व्यक्तिगत गोपनीयताको हक कायम हुन्छ कि हुँदैन?
टेक्निकली हामी यसलाई सुरक्षित राख्न सक्छौँ, योभन्दा बाहेक यो अवस्थामा बाहेक लिकेज हुन सक्दैन भन्ने कुराको एसुरेन्स के हुन्छ? टेक्निकली हामी त्यसलाई एस्योर्ड गर्न सक्ने अवस्थामा हौँ कि होइनौँ? यो भण्डारणमा प्रयोग भएको जनशक्तिले दुराशयपूर्वक यसलाई लिकेज गर्ने राख्यो, आशय राख्यो र यसको प्रयोग त्यसरी भइहाल्यो भने त फेरि जोखिम हुन्छ। त्यो पनि सुरक्षित छ है भन्ने किसिमले टेक्निकली पनि सुरक्षा भन्ने किसिमको एसुरेन्स कहाँ छ, के छ?
राष्ट्रिय परिचय पत्रमा हुने व्यक्तिको सम्पूर्ण विवरणको गोपनीयता कायम रहन्छ कि रहँदैन भन्नेमा आशंका उब्जिएको छ।